चाहिँ फेरि ऋण लिइराख्नु भएको छ। तसर्थ यो ठुलो बडाले ऋण पाइराख्ने, सर्वसाधारणले चाहिँ तपाईँलाई ऋण नपाउने जो स्थिति छ त्यसलाई कसरी हटाउने?
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
त्यो खाडल छ, त्यसको चाहिँ तलसम्म जाने कसरी चाहिँ त्यसको चाहिँ बारेमा सोचिराख्नु भएको छ, त्यसको एउटा जवाब। दोस्रो चाहिँ एउटा अर्को पनि हल्ला छ, खालि हल्लाको कुरा गर्छ न्युजमा पढ्ने, तपाईँहरूको ट्युनिङ पनि मिलिरहेको छैन। राष्ट्र बैंक, त्यसपछि अर्थ मन्त्रालय, त्यसमा पनि चाहिँ विभिन्न तपाईँलाई चाहिँ पार्टीगत रूपमा पनि अब जस्तो हामी त माओवादीको कार्यकर्ता, यसो भन्दाखेरि चाहिँ हाम्रो पार्टीका चाहिँ नेता मन्त्रीलाई चाहिँ कसरी चाहिँ माओवादीको मन्त्रीलाई राम्रो काम गर्छ, उहाँलाई कसरी चाहिँ उ गर्ने भन्ने किसिमको पनि तपाईँहरूले चाहिँ टिमवर्कमा चाहिँ असफल बनाउन खोजिराख्नु भएको छ भन्ने पनि न्युजमा यहाँ त्यहाँ सुनिराखेका छौँ। त्यसलाई चाहिँ कसरी सोध्नु भएको छ होइन, त्यो बजारमा चाहिँ त्यो पनि हल्ला छ। तपाईँहरू ट्युनिङ नमिलिसकेपछि अब विभिन्न राजनीतिक दृष्टिकोणले पनि हो कि या केले हो, त्यसको बारेमा पनि एउटा चाहिँ आइराखेको छ। र अर्को सुझावको रूपमा हामीले पहिले पनि एउटा चाहिँ कुरा गरेका थियौँ संसदमा बजेट भाषणको बेलामा, पहिले त्यतिखेर पूर्व मन्त्री भनौँ न युवराज खतिवडाको बेलामा।
मोदीज्यूले उठाउनु भएको थियो अर्थ मन्त्रालय र राष्ट्र बैंक बिचको चाहिँ यो सम्पर्क आदि इत्यादि केही हो कि भनेर। म यसमा चाहिँ निवेदन गर्न चाहन्छु, हामी ब्युरोक्राट्सहरू, संस्था सञ्चालन गर्नुपर्ने व्यक्तित्वहरूले कहिले पनि त्यस्तो खालको चाहिँ सोचाइ कहिले राख्दैनौँ।
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
कहिलेकाहीँ आउँछ यो बिचको मिडियाकर्मी साथीहरू कहीँ कतै लेखे हामी पनि देख्छौँ, तर त्यस्तो कहीँ पनि हुँदैन। संस्थालाई कसरी हुन्छ, सिस्टमलाई कसरी हुन्छ, आफ्ना पोलिसीहरूलाई कसरी हुन्छ, इफेक्टिभली लैजाने हो। त सोचाइ फरक हुनसक्छ कोही कसैको होइन, जसले लेखिराख्नु भएको छ उहाँको एक खालको एक्सपेक्टेसन होला। हामीले समग्र सिस्टमलाई अगाडि बढाउनलाई गरिएका कामहरूको चाहिँ त्यो सही किसिमले बताउन नसकेर पनि होला, तर त्यो खालको डिफ्रेन्सेस भने र काममा यहाँ चाहिँ तारतम्यता नहुने भन्ने विषय नै हुँदैन। यसमा एम्पल डिस्कसन, हामी बिच प्रशस्त मात्रामा छलफल र त्यही अनुसारको निकासहरू हामीले गर्दै ल्याएकै छौँ।